समाजवादी पार्टीले सरकार छाडे पनि प्रधानमन्त्री केपी शर्मा ओलीले विश्वासको मत लिनु परे पनि समस्या नरहेको सरकारले स्पष्ट पारेको छ। मन्त्रिपरिषद बैठकको निर्णय सार्वजनिक गर्न सिंहदरबारमा बिहिबार आयोजित पत्रकार सम्मेलनमा सरकारका प्रवक्ता गोकुल बास्कोटाले संविधानको प्रावधान अनुसार विश्वासको मत लिनुपरे सरकार तयार रहेको प्रश्न पार्नुभयो। उहाँले एमसीसीसँग र अमेरिकाको इन्डो पेसिफिक रणनीति आइपिएसको सम्बन्ध नरहेको पनि बताउनुभयो। इन्डो पेसिफिकको विषय अहिले नभएर सन् 2017मा आएको उहाँले बताउनुभयो। नेपाल र अमेरिका बीच जे जति सहमति भएको छ त्यही कार्यान्वयन भएको बताउँदै उहाँले कोहीको असन्तुष्टिले केही फरक नपर्ने जिकिर गर्नुभयो। एमसीसीमा सैन्य सहकार्य गर्ने कहीँ उल्लेख नभएको भन्दै उहाँले स्काई ट्रक अमेरिकाले नेपाली सेनालाई सहयोग गर्नुमा कुनै शर्त नभएको दावी गर्नुभयो। पुस 7 गते बसेको मन्त्रिपरिषद बैठकले सार्वजनिक खरिद नौ संशोधन नियमावली 2076 स्वीकृत गरेको प्रवक्ता बास्कोटाले जानकारी दिनुभयो।
कि यो चाहिँ 2013मै एमसीसीको प्रक्रिया सुरु भएको हो र 2015मा यहाँ अफिस बसेको हो। इन्डो पेसिफिकको बेग्लै कुरा चाहिँ 17देखि आएको हो। हामीले स्पष्ट हुनुपर्ने कुरा के छ भने एमसीसी अन्तर्गत जुन अनुदान 500 मिलियन डलर खास गरिकन सडक को के भन्छ यो स्तर उन्नति र विद्युत प्रसारण लाइनको क्षमता अभिवृद्धिका सन्दर्भमा यो खर्च हुने कुरा हो। त्यो सम्झौतामा जहाँ नेपाल र अमेरिकन सरकारको बिचमा सहमति भएको छ त्यो सम्झौता कार्यान्वयन हुने हो। त्यसमा जे कुरा उल्लेखित छ त्यो मात्रै कार्यान्वयन हुन्छ, त्योभन्दा बाहेक कुरा त कार्यान्वयन गर्नुपर्छ भनेर अमेरिकाले हामीलाई भनेको पनि छैन। र हामीले चाहिँ तिम्रा अरू के के इन्ट्रेस्टहरू छन् ती पनि यही भित्र हाल नि त भनेर हामीले माग गरेका पनि छैनौँ। फेरि प्रणालीभित्र यो थिएन। त्यसैले त अघि प्रश्न उठाउने साथीले उठाए जस्तो कसको पहुँच छ छैन, कसलाई को मनपर्छ पर्दैन म भन्न सक्दिनँ, तर सहयोगहरू हामीलाई चाहिन्छन्, हामी लिन्छौँ। जब सरकार कुनै क्षमता भएको सरकारहरूसित नै त्यो सिप, त्यो क्षमता, त्यो टेक्नोलोजी थियो भने उनीहरूसित हामीले सहयोग नलिएर कोसित लिने? जुन जुन कम्पनीले म गर्छु भन्छ, कम्पनी चाहिँ उत्पादक हुन्छ र कम्पनीले मेसिन बनाएको छ, कुनै कम्पनीले उत्पादक कम्पनी बाहेक अरूका कुरा नहुने। 16 चाहियो भनेर गर्ने, M16 अमेरिकाले नै उत्पादन गर्छ त कहाँबाट ल्याउनुहुन्छ त? M16 चाहियो भने चाहिँ त्यो अमेरिकै हो। यस्ता चिज कतिपय हुन्छन् नि। सेटेलाइटको कुरा आउँछ, तपाईँ बनाउन सक्नुहुन्न, दलालहरू त कुद्छन् नि नेपालका नि, हजुर मसित यो कम्पनी छ, त्यो कम्पनी छ, यति छ उति छ, हिँड्छन् नि। हामीलाई त्यसको खाँचो छैन। हामी सबै नियम कानुन प्रक्रिया सबै पुर्याउँछौँ।
संशोधन मार्फत 2076 जेठ 23 गते अघि ठेक्का लागेका आयोजनाको म्याद 2077 जेठ 22 गतेसम्मका लागि थप गर्न सकिने व्यवस्था रहेकोमा यसलाई हटाउँदै म्याद थपिएको अवधिबाट एक वर्षसम्मका लागि हुने गरी ठेक्का अवधि बढाउन सकिने व्यवस्था गरिएको छ। उखुको न्यूनतम लागत, ढुवानी, मुनाफा र आम्दानी समेत गरी चालु आर्थिक वर्ष 2076-77 को खरिद मूल्य प्रति क्विन्टल 536.56 निर्धारण गर्न स्वीकृति प्रदान गरेको छ। शहीद गङ्गालाल राष्ट्रिय हृदय केन्द्रको कार्यकारी निर्देशक पदमा डाक्टर चन्द्रमणि अधिकारीलाई 4 वर्षका लागि नियुक्त गर्ने निर्णय गरेको प्रवक्ता बास्कोटाले जानकारी दिनुभयो।
यसले अवश्य नै यो उखु उत्पादक किसानहरू र चिनी मिल उत्पादकहरूलाई पनि अन्यलको अवस्थालाई चाहिँ छिटै समाधान गर्ने विश्वास गरिएको छ। अर्को हात हतियार खरखजाना सम्बन्धी प्रचलित कानुनलाई संशोधन र एकीकरण गर्न बनेको विधेयक तर्जुमा गर्न सैद्धान्तिक स्वीकृति दिइएको छ। अर्को साइप्रसको निकोसियामा कार्यरत अवैतनिक नेपाली महावाणिज्यदूत श्री रामजीवन पन्जियारको कार्यकाल निर्णय भएको मितिले 4 वर्ष थप गरिएको छ। हेटौँडा उपमहानगरपालिका मकवानपुरको स्वामित्वमा रहेको साबिक पदमपोखरी 2 हाल हेटौँडा उपमहानगरपालिका वडा नम्बर 13 कित्ता नम्बर 102 क्षेत्रफल 9.1 कट्ठा जग्गा प्रहरी चौकी पदमपोखरीको नाममा स्वामित्व हस्तान्तरण गर्न स्वीकृति दिइएको छ। अर्को सुरक्षण मुद्रण सम्बन्धी उपकरण, प्रेस सम्बन्धी मेसिन, औजार, प्रविधि, प्रणाली तथा अन्य आवश्यक सामग्री र भौतिक निर्माण लगायत सरकार सरकार G2G माध्यमबाट खरिद गर्ने सम्बन्धमा फ्रान्स सरकार र जर्मन सरकारका तर्फबाट प्राप्त प्रस्तावमध्ये सञ्चार तथा सूचना प्रविधि मन्त्रालयले उपयुक्त प्रस्ताव स्वीकृत गरी सार्वजनिक खरिद नियमावली 2064 को नियम 85 को उपनियम 5 ख बमोजिम सरकार सरकार विधिबाट खरिद गर्ने निर्णय गरिएको छ र यसको बजेट सम्बन्धी सम्पूर्ण व्यवस्था अर्थ मन्त्रालयले गर्ने निर्णय भएको छ। अर्को शहीद गङ्गालाल राष्ट्रिय हृदय केन्द्रको कार्यकारी निर्देशक पदमा झापा निवासी श्री डाक्टर चन्द्रमणि अधिकारीलाई 4 वर्षका लागि नियुक्त गर्ने निर्णय गरिएको छ। नेपाल मेडिकल काउन्सिलका रिक्त सदस्य पदमा किशोर विक्रम मल्ल, चापाकोट 6 स्याङ्जा, डाक्टर हरिहर बस्ती का म नपात 31 काठमाडौँ, डाक्टर सन्ध्या चापागाई मध्यपुर ठिमी भक्तपुर, डाक्टर सुप्रभात श्रेष्ठ मोरङ, डाक्टर प्रणित पोखरेल काठमाडौँ र रजिस्ट्रार पदमा डाक्टर कृष्णप्रसाद अधिकारी धुम्बराई काठमाडौँलाई मनोनयन गर्ने निर्णय गरिएको छ।
त्यस्तै मन्त्रिपरिषदले साना विकास आयोजना कार्यान्वयनका लागि नेपाल र भारत सरकारबीच भएको सम्झौता कार्यान्वयनका लागि कार्यान्वयन गर्ने निकाय र ढाँचा तोक्ने निर्णय गरेको छ।